यस गतिशील भौतिकवाद पुस्तक विमोचन कार्यक्रमका प्रमुख अतिथि माननीय पूर्व प्रधानमन्त्री झलनाथ खनालज्यू, विशिष्ट अतिथि माननीय पूर्व मन्त्री भानुभक्त जोशीज्यू, विशिष्ट अतिथि वरिष्ठ वैज्ञानिक डाक्टर सुरेश कुमार ढुङ्गेलज्यू, उपस्थित सम्पूर्ण अतिथिज्यूहरू, पत्रकार मित्रहरू, सम्पूर्ण नेपाली आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूमा हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। मैले लामो समयदेखिको खोज, अनुसन्धान, अध्ययन, अभ्यास, जागरण र अनुभवका माध्यमबाट 9 वर्षको अथक प्रयासपछि यस गतिशील भौतिकवादको रचना गर्न सफल भएको छु। यस दर्शनको निर्माणको क्रममा मैले विद्यमान दर्शन, विज्ञान र आध्यात्मवादको अध्ययनका साथै मेरो चिन्तन कर्मसहितको अलग प्रयासबाट मैले परम सत्य वा अन्तिम सत्यको खोज गर्न सफल भएको छु। गतिशील भौतिकवाद आफैमा पूर्ण दर्शन हो। यस दर्शनलाई मैले मेरो मस्तिष्कको प्रयोगशालामा परीक्षण गरिसकेको भए तापनि यस दर्शनले विज्ञानका विद्यमान केही प्रावधानहरूको सम्बोधन गर्न सकेको छैन होला। तथापि विचारको परीक्षणका माध्यमबाट आजको विज्ञानले समेत यस दर्शनलाई प्रमाणित गर्न सक्ने आधारको निर्माण भएपछि मात्र मैले यस गतिशील भौतिकवादलाई आम जनमानस समक्ष प्रस्तुत गरेको छु। यस दर्शनभित्र मुख्यतया तीनवटा विषयवस्तु समेटिएको छ। सुरुवातमा तत्त्वमीमांसाका आधारमा एक ब्रह्माण्डको सिद्धान्तलाई प्रस्तुत गरिएको छ। यस सिद्धान्तले ब्रह्माण्डलाई एकतापछिको विकसित अनेकतामा रहेको पुष्टि गर्छ। यसले गतिशील पूर्ण वायुमण्डलीय पिण्डको स्वरूपमा रहेको अन्तरिक्ष वा आकाशको व्याख्या गर्छ, किनकि हामी कहीँ कतै सृष्टिबाट अथवा कहीँ कतैबाट हामी क्रिएसन भएका हौँ भने क्रिएटरको सम्भावना छ, क्रिएटर हुनुपर्छ जुन एब्सोल्युट स्थितिमा छ र हामी त्यस एब्सोल्युट गतिशील पदार्थको रिलेटिभ तत्त्व नै हामी हौँ भन्ने कुराको मुख्य पुष्टि यस गतिशील भौतिकवादले गर्दछ। दोस्रो, ज्ञान मीमांसाका आधारमा चेतना के हो त? चेतना कसरी निर्माण हुन्छ? मन के हो? आत्मा के हो? हामीसँग भएको मन, आत्मा हामीभित्रै छ, हामीले खोज्न सक्छौँ कि सक्दैनौँ? हामीले प्रयास गर्यौँ भने भेटिन्छ कि भेटिँदैन? तथापि मैले जुन 7 वर्षको अथक मेहनत मन खोज्नका लागि प्रयोग गरेको छु, आफैमाथि त्यसको विभिन्न परीक्षणहरू गरेको छु। त्यसका आधारमा मस्तिष्कसँग भएका सूचनाहरूले हाम्रा इन्द्रिय मार्फत हाम्रो मस्तिष्कमा स्टोरेज हुने सूचनाहरू कसरी मुभ हुन्छन् न्युरोनको स्थितिमा र तिनले हाम्रो शरीरभित्र कसरी एउटा करेन्टको स्थितिमा करेन्ट र भोल्टेजलाई कसरी डिसब्यालेन्स गर्छ र शारीरिक अनुभूतिको आधारमा हामी कसरी डराउँछौँ, कसरी आत्तिन्छौँ, कसरी हामी खुसी हुन्छौँ, यसका भावनाहरूको विकास अथवा संवेगको विकास मनले कसरी गर्छ भन्ने एउटा गति सञ्चार प्रणालीको विकास गरेको छु। मैले यसमा मन र आत्मालाई अन्तिम व्याख्या गरेको छु, किनकि यो मेरो अनुभूति मात्र होइन, प्रयोगको चरणबाट प्राप्त भएको स्थिति हो। त्यसैले मन र आत्मा खोज्नका लागि हामीभित्र नै हामीले आफैले अनुभूति गर्न सक्नुपर्छ। चेतना, मन, आत्मा र शरीरको अन्तिम व्याख्या गर्दै मनको सिद्धान्तलाई प्रस्तुत गरिएको छ। यस दर्शनले जीवन र मृत्युको समेत व्याख्या गर्दै मनको सिद्धान्तलाई प्रस्तुत गरेको छ। साथै जीवन र मृत्युको समेत व्याख्या गर्दै हामी को हौँ भन्ने प्रश्नको जवाब दिएको छ। तेर्सो तत्त्व के छ भने यसमा मूल्य मीमांसालाई आधार बनाउँदै मानव विज्ञानसहितको मानव शास्त्रका आधारमा मानवीय व्यवहारको समेत अध्ययन गरी प्राकृतिक स्थितिमा हामी प्रकृतिमै छौँ, हामी प्रकृतिभन्दा बाहिर छैनौँ। त्यसैले प्राकृतिक स्थितिमा प्रकृतिले निर्माण गरेका विभिन्न जातहरू, स्पेसिसहरू मध्येमा एउटा मानव जाति उत्कृष्ट चेतनासहितको विकसित चेतनासहितको मानव एउटा फरक भिन्न जाति हो, होमोसेपियन्स हो, जहाँ डार्विनले भन्नुभएको छ र उहाँले प्रयोग पनि गर्नुभएको छ। हामी विकसित इभोल्युसनको चरणबाट आएका हौँ। हामी ढुङ्गे युग हुँदै मानव चेतनाको विकास गर्दै आजको चरणसम्म पुगेका छौँ। यदि इभोल्युसन प्रकृतिमा छ भने इभोल्युसन प्रत्येक स्थितिमा छ, सृष्टिमा पनि इभोल्युसन छ। जुन सुरुवाती सृष्टि छ त्यो सृष्टिले नै इभोल्युसन गरेका कारण हामी इभोल्युसनबाट यहाँ आइपुगेका हौँ भन्ने मेरो बुझाइ हो। त्यही बुझाइका आधारमा हामी प्रकृतिबाट केवल मानव जाति मात्र भएको व्याख्या गर्दै मानव जातिवादको अवधारणा प्रस्तुत गरिएको छ। गतिशील भौतिकवादले दर्शनका मूल तत्त्वहरूलाई समेत परिष्कृत गर्दै वैज्ञानिक ढङ्गबाट प्रस्तुत गर्ने प्रयास गरेको छ। मलाई आशा छ, मेरो 9 वर्षको खोज र मसँग भएको एक थान मनमाथि 7 वर्षसम्मको प्रयोगबाट जुन परिणाम आएको छ, यसले आम मानव जातिको हितमा काम गर्नेछ। त्यसैले यो कर्म अब मेरो कर्म मात्र रहेन, यो नेपाल राज्य र आम मानव जातिको कर्म बन्न सक्यो। म नेपाल राज्य र राज्यका सम्बन्धित निकायहरू, सम्बन्धित विज्ञहरू तथा प्रिय पाठकवर्गहरूलाई समेत विनम्र अनुरोध गर्दै यस गतिशील भौतिकवादलाई थप अनुसन्धान तथा छलफलको विषय बनाइदिएर मैले रचनात्मक समालोचना प्राप्त गर्न सकौँ भन्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद।